नमस्ते। चिनिया राष्ट्रपति सी जिनपिङले 5 दिन युरोपको भ्रमण गरे, फ्रान्स, सर्बिया र हङ्गेरीको। तर धेरै चर्चाको विषय बन्यो फ्रान्सको भ्रमण, किनभने फ्रान्स त्यस्तो देश हो जसले चीनका विषयमा EU को सदस्यका रूपमा वा अमेरिकन मतियारको रूपमा वा चाहिँ एउटा युरोपियन देशको रूपमा पटक पटक आलोचना, विरोध र घुर्कीका चाहिँ आवाजहरू सुनाउँदै आएको थियो। चीनसँग डिकपलिङ गर्ने युरोपियन युनियनको, त्यसमा फ्रान्स पनि छ सहमतिमा, अथवा चाहिँ उसँग दूरी बढाउने, व्यापारिक सम्बन्धमा कटौती गर्ने, चीनप्रतिको निर्भरता घटाउने। त्यस्तै दोस्रो मुद्दा, रुससँग चीनले सम्बन्ध तोडेको छैन, रुसलाई सघाइरहेको छ, त्यसकारण रुसका केही कम्पनीहरूमाथि आर्थिक प्रतिबन्ध लगाउने, यस्ता कामहरूमा मतियार बन्दै आएको थियो फ्रान्स। सीको भ्रमण भयो र धेरै उत्सुकता पनि थियो हैन, किन फ्रान्स त कस्तो देश हो भन्छ भने रुससँग लड्न मेरो सेना युक्रेन पठाउँछु भनिसक्नुको मान्छे हुन् उनीहरू। त्यसकारणले फ्रान्सले जे बोल्दै आएको थियो त्यसमा ठुलै अडान लिएला हैन, अब चीनलाई ठुलै दबाब देला भन्ने धेरै मान्छेको आकलन थियो, तर भयो उल्टो हैन। मैले अलिकति घटनाक्रममा जानुभन्दा मैले समीक्षा मात्रै गर्न चाहन्छु। युरोपियनहरू सार समग्रमा पश्चिमाहरू र विशेष गरिकन युरोपियनहरू कति नाजुक भइसकेका छन् विश्वको भूराजनीतिमा, राजनीतिक कोणबाट, आर्थिक कोणबाट, सामरिक कोणबाट कति नाजुक भइसकेका छन् भन्ने कुराको एउटा प्रतिबिम्ब चाहिँ तपाईँको फ्रान्सको सीको भ्रमणमा पनि देखियो। जस्तो युरोपको अहिलेसम्मको स्थिति के हुन्छ भने त्यसको आफ्नो स्वतन्त्र आर्थिक नीति छैन हैन, अमेरिकाको नीतिमा चलेको छ। त्यसको आफ्नो स्वतन्त्र प्रतिरक्षा प्रणाली छैन, त्यो अमेरिकाको छातामुनि बसिया छ, त्यो सबै देशमा गएर अमेरिका बसिया छ, अमेरिकाले सुरक्षा दिने ग्यारेन्टी गरेको छ। युरोपियन युनियनको आफ्नो सुरक्षा प्रणाली पनि छैन, उनको आफ्नै खुट्टामा उभिएको आफ्नै पोलिसीबाट चल्ने उनको अर्थात् आर्थिक प्रणाली पनि छैन र उनको आफ्नो विदेश नीति पनि छैन हैन। अमेरिकाले जता लतार्छ, जस्ता मुद्दामा जता लतार्छ, उनीहरू त्यही घिसारिरहेका छन् र त्यसबाट उनीहरूले धोका खाँदै पनि आएका छन्। यो सबै चिजलाई हेरिकन एउटा त यो चिज उनले हेरिरहेका थिए र अर्को चिज भित्र उनलाई के थियो भन्छ भने रुससँग सम्बन्ध बिग्रेदा हैन, त्यो त उनले भित्र बुझेका थिए, अमेरिकाको मतियार बनेर रुससँग सम्बन्ध बिग्रिँदा उनको अर्थतन्त्र डामाडोल त भयो नै, अब चीनसँगको बजार पनि खलबलियो भने हामी चाहिँ डुब्छौँ भन्ने उनीहरूले बुझेका छन्। उनीसँग अब केही पनि बाँकी रहन्न। रुससँग सम्बन्ध बिग्रिँदा उनको अर्थतन्त्र उत्पादन प्रणाली ध्वस्तै भयो। अब उत्पादनभन्दा बाहिर अर्को बजार प्रणाली हुन्छ। चीन सबभन्दा ठुलो साझेदार युरोपियन युनियनको, चीनसँग सम्बन्ध रुसको जस्तो भयो भने बजार पनि सिद्धियो। अब युरोप टेक्ने ठाउँ कहाँ पनि छैन। उनले दोहोरो भूमिका खेलेका थिए हैन, अमेरिकाको दबावमा चीनलाई घुर्क्याउने पनि अथवा रुस विरुद्धको कुण्ठाले चीनलाई घुर्क्याउने पनि, अर्को चिज चीनसँग सम्बन्ध नटुटोस् भनेर साखुल्ले बाजी पनि गरिराख्ने, अब चाप्लुसी पनि गरिराख्ने, दोहोरो रोलमा युरोपियनहरू थिए। अहिले यो चाहिँ तपाईँको फ्रान्सको भ्रमण के हुन्छ भने, जस्तो फ्रान्स कस्तो देश हो भन्छ भने चीनलाई मान्यता दिने पहिलो युरोपियन देश हो। जस्तो चीनमा जनवादी क्रान्ति सम्पन्न भएपछि अमेरिकन नेतृत्वमा राष्ट्रसङ्घ समेतले ताइवानलाई मान्यता दिएको थियो। 1964मा पहिलो पटक चीनलाई मान्यता दिने पहिलो युरोपेली देश हो, किन चार्ल्स डेगालको प्रभाव थियो, जो अमेरिका विरोधी थिए होइन, अमेरिका विरोधी थिए, अमेरिकाको नीतिको विरोधी थिए। अब त्यसपछि अर्को चाहिँ मेक्रोनले पनि 2023मा चीनको भ्रमण गरेका थिए, एक चरण उनले भ्रमण गरिसकेका थिए। यो पृष्ठभूमिमा सीको भ्रमण भएको छ र तपाईँको तिनवटा मुद्दा छन् उनका भ्रमण। एउटा रुसको मुद्दा, युक्रेनलाई हेर्ने नजर भनौँ, युरोपियन आँखामा युक्रेनलाई हेर्ने नजर, रुससँग दूरी बढाउनु पर्ने, चीनले रुससँग दूरी बढाउनु पर्ने अथवा रुससँगको कारोबार चाहिँ बन्द गर्नुपर्ने एउटा मुद्दा थियो उनको, युरोपियनहरूले सधैँ उठाउँदै आएको मुद्दा। दोस्रो चाहिँ तपाईँको व्यापार असन्तुलन, एउटा युक्रेन रुस मामिला, दोस्रो चाहिँ व्यापार असन्तुलन। व्यापार असन्तुलन भनेको जस्तो अहिले पनि युरोपियन युनियन झन्डै झन्डै चाहिँ तपाईँको 426.25 अरब डलर घाटामा छ चीनसँग व्यापार। सिङ्गो युरोपियन युनियनका 27 देशहरू 425 अरब डलर घाटामा छन् चीनसँगको व्यापारमा, चीनसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। र पछिल्लो कालमा उनले अमेरिकाको स्वरमा स्वर मिलाएर लगाएको आरोप के हुन्छ भने चीनले अति उत्पादन गरिरहेको छ र सस्तो सामान बेचिरहेको छ। विशेष गरेर इभी कारहरूको कुरा उनले उठाएका छन्, जो इलेक्ट्रोनिक भेहिकल जो ब्याट्रीबाट चल्छन् तिनी कारहरूको कुरा उठाएका छन्। यसले हाम्रो बजार चाहिँ स्वाहा बनायो, सिद्ध्यायो, सबै चाहिँ बजार चाहिँ तपाईँको चिनिया चाहिँ उसले कारले खायो भन्ने छ उनीहरूको। यस्ता केही चिजहरूमा कन्सेसन दिने, छुट दिने, जस्तो ओभर प्रोडक्सन भनेका छन्, अति उत्पादन रोक्ने, अति सर्कुलेसन, सामानको चाहिँ आवश्यकता बढी सर्कुलेसन रोक्ने आदि इत्यादि कुराहरू उठाएको थिए, किन उनी घाटामा गइरहेछन्। तर यो दुइटै कुरा चीनले मानेन। महत्त्वपूर्ण कुरा, रुसको सम्बन्धको विषयमा उसले साफ पार्यो, स्पष्ट पारिदियो, हामी न्युट्रल छौँ, रुस र चाहिँ युक्रेनको बिचको युद्धमा हामी न्युट्रल छौँ, हामी कसैलाई सघाउँदैनौँ, हामी सघाएका पनि छैनौँ, तर तिमीले भनेको जस्तो रुससँग सम्बन्ध बिगार्न हामी सक्दैनौँ, उनले साफ गरिदिए। त्यसपछि त्यो उत्पादनको जो ओभर सर्कुलेसन र ओभर उत्पादनको उनले जो गरेका थिए नि, वितरण र चाहिँ तपाईँको उत्पादन अति भयो, सस्तो भयो, हामीले बजार पाएनौँ, प्रतिस्पर्धामा जान सकेनौँ जो भनेका थिए, त्यो पनि चीनले मानेन। यो पनि तिमीहरूको भ्रम हो, यो गलत कुरा हो। हामीले चाहिँ अति उत्पादन पनि गरेका छैनौँ, हामीले अति आपूर्ति पनि हामीले गरेका छैनौँ। उनले दुवै चिज इन्कार गरे। अब यो दुइटै चिज उनका जो दुइटै मुख्य मुद्दा नभएपछि भयो के त, यहाँ हेर्नु। जस्तो त्यसो भए फ्रान्सले बाँकी सम्झौता गर्दैन भनिदिनु पर्थ्यो, जसको उनका मुख्य सरोकारका मुद्दा उनले उठाएका, प्रचार गर्दै आएका मुख्य मुद्दा नै चाहिँ चीनले नमानेपछि चीनसँग डिकपुलिङ भन्थे नि यिनले, दूरी बढाउने, अब त्यही बाटोमा उनी जानु पर्थ्यो, तर त्यो देखिएन। अब त्यो कहाँ देखिएन भन्छ भने मैले वक्तव्य सी जिनपिङ र तपाईँको म्याक्रोनको जो संयुक्त वक्तव्य जारी भयो त्यसका केही मुख्य मुद्दाहरू सुनाउँछु। उनका त्यो सहमतिका वक्तव्यमा के छ, अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुपर्ने सबैले, यो अमूर्त कुरा भयो हैन। यो धारा टार्ने भन्छु मैले, होइन, गइसकेपछि वक्तव्य जारी गर्ने हुन्छ नि, अन्तर्राष्ट्रिय कानुनको पालना सबैले गर्नुपर्ने एउटा मुद्दा छ। दोस्रो, अन्तर्राष्ट्रिय सुरक्षाको ग्यारेन्टी, सबैको सुरक्षाको ग्यारेन्टी हैन, यो पनि अमूर्त कुरा भयो हैन, जसले पनि भन्छ, यो अमेरिकाले पनि भन्छ, रुसले पनि भन्छ, अर्काले पनि भन्छ, अमूर्त कुरा भयो। मानवीय कानुनको उल्लङ्घनको निन्दा, सायद सङ्केत चाहिँ अब यही मानवीय कानुन भने यहुदीहरूले मानवीय सहायता गाजामा जान दिइरहेको छैनन्, त्यही सङ्केत गर्न खोजेको होला। अर्को चाहिँ आतङ्कवादी हमला र नागरिकहरूमाथि हमलाको निन्दा हैन, यो पनि आतङ्कवादी हमला भने हमासलाई गर्न खोज्या होला, फ्रान्सको चित्त बुझाइदिने होला चिनियाहरूको सोचाइ, हमास भन्ने शब्द प्रयोग छैन। आतङ्कवादी हमलाको निन्दा र नागरिकहरूमाथि हमलाको निन्दा दुईटै कुरो पारेको छ। नागरिकमाथि हमलाको निन्दा भने इजरायल हो, त्यो चीनको सरोकारको कुरा हो। आतङ्कवादी हमला भनेको चाहिँ हमासलाई भनेको त्यो चाहिँ फ्रान्सको सरोकारको मुद्दा हो। तर वक्तव्यमा इजरायल वा हमास भनिएको छैन, यो पनि चित्त बुझाउने कुरा भयो। राफामा इजरायली हमलाको निन्दा, यो चाहिँ खुलेर छ। किन भन्छ भने राफामा अहिले इजरायलको विषयमा फ्रान्स खुलिरहेछ। फ्रान्सको एउटा विशेषता के देख्छु मैले भन्छ भने यो पछिल्लो कालमा उसले आफ्नो स्वतन्त्र एउटा पोजिसन बनाउन खोजिरहेछ अन्तर्राष्ट्रिय भू राजनीतिमा। जस्तो उसलाई लाग्यो हामी चाहिँ, जस्तो उनले म्याक्रोनले पहिले भनेका थिए हामी अमेरिकाका जागिरदार होइनौँ, उनले त्यो कुरो दुईपटक दोहोऱ्याएर भनेका थिए, हामी अमेरिकाका जागिरदार होइनौँ, त्यसले जे जे भन्छ त्यही त्यही गर्ने। अमेरिकाबाट पनि आफू चाहिँ पृथक रहेको देखाउन खोजिरहेछन्। र अर्को यिनी पछिल्लो कालमा बोली नगरून्, गर्दैनन् त्यो मलाई थाहा छ, तर चाहिँ युक्रेनमा हामीले चाहिँ 1500 चाहिँ हाम्रा सेना पठाउँछौँ र रुस आयो भने हामी सामना गर्न तयार छौँ। उनको सेनापति पनि बोल्यो, म्याक्रोन पनि बोले। यो दुईटा कुराले के भन्छ भने अब जागिरदारबाट उनी मुक्तहरी हालतमा पनि छैनन्, उनी जागिरदारी हुन् अहिले पनि अमेरिकाको, र रुससँग लड्ने उनको हैसियत औकात पनि छैन, सपना पनि छैन, तर बोलिरहेका छन्। किन भन्छ भने अहिले सङ्कट यस्तो आयो कि फ्रान्सले आफ्नो एउटा स्वतन्त्र अस्तित्व र पहिचान बनाउन खोजिरहेछ अन्तर्राष्ट्रिय भू राजनीतिमा। किन फ्रान्सभित्र त्यो जनमत बढ्दै गएको छ। मैले पाएको जानकारी, केही साथीहरू पाएको सूचना, अहिले फ्रान्सभरि बहस छ, हामी अमेरिकाको पछि लाग्न नछोड्ने हो भने हामी सिद्धिन्छौँ। अमेरिकाले फ्रान्सको भलाइको निम्ति कहिले पनि काम गरेको छैन, जहिले पनि फसाछ प्रयोग गरेको छ, कहिले पनि काम गरेको छैन। हामी नेटोबाट अलग हुनुपर्छ भन्ने एउटा ठुलो बहस छ र झन्नै झन्नै चाहिँ एउटा जनमत यही ढङ्गको बनिसकेको छ फ्रान्समा। अब म्याक्रोनले त्यो चिजलाई हेरेर एउटा आफ्नो अलग पोजिसन बनाउन खोजेको देखिन्छ। त्यो कोणबाट राफामा चाहिँ इजरायली हमलाको विरोध भएको छ। किन अब यसले त कस्तो परिस्थिति ल्याउँदैछ त्यो त उनीहरू त बुझ्छन्, यसले त भयावह हुँदैछ यी स्थिति, त्यस कारणले त्यसबाट अलिकति बचेर दूरी बनाउन खोजेको देखिन्छ।
त्यसपछि गाजामा मानवीय सहायताका नाका खोल्नुपर्ने, तनाव बढाउने एकपक्षीय कदमको विरोध गर्छौँ भन्ने छ। तनाव बढाउने भनेको एकपक्षीय भनेको त्यही इजरायलले नै भनेको, इजरायलले अमेरिकालाई भनेको होला, हैन, मूर्त केही पनि छैन। फिलिस्तिन बस्ती विनाशको निन्दा, यो मूर्त छ। जस्तो फिलिस्तिनीहरू बसेका ठाउँ यहुदीहरूले कब्जा गर्दै आफ्नो बस्ती बनाइरहेछन्, त्यसको निन्दा गरिएको छ। 1967को सिमाना अनुसार फिलिस्तिन राज्यको स्थापना गर्नुपर्ने कुरा उठाएको छ। यो धेरै महत्त्वपूर्ण छ। यो अमेरिका र इजरायललाई ठुलो झट्का हो, हैन। किन 1967मा जो चाहिँ युद्ध भयो, 6 देशसँग युद्ध भयो इजरायलको, है, 6 दिन युद्ध भयो 4वटा देशसँग, जस्तो चाहिँ जोर्डन भयो, सिरिया भयो, तपाईँको मिश्र भयो, यिनी देशसँग युद्ध भयो र त्यसमा अरबीहरूले हारेका थिए। त्यसपछि जस्तो गोलान हाइट भयो, वेस्ट ब्याङ्क भयो, यो कब्जा गरेको इजरायलले त्यसपछि हो। अब त्यो युद्ध हुनुभन्दा अगाडि राष्ट्रसङ्घले फिलिस्तिन र इजरायलको जो सिमाना तोकेको थियो त्यो सिमाना लागू हुनुपर्छ भन्ने यिनीहरूले मुद्दा उठाए। यो अमेरिकन र इजरायलहरूलाई ठुलो झट्का हो। त्यसपछि इरानी परमाणु विवादको राजनीतिक कूटनीतिक समाधान भनेका छन्, जो 2015मा भएको थियो, इरानले परमाणु बम नबनाओस् भनेर, त्यसलाई राजनीतिक कूटनीतिक समाधान, त्यो पनि अमेरिकाको हितको विरुद्धमा छ। अमेरिकाले प्रतिबन्धबाट त्यसको समाधान गर्नुपर्छ भनिरहेछ। यो वक्तव्यमा त्यसको राजनीतिक कूटनीतिक समाधान खोज्नुपर्छ भनिरहेछ। सामुद्रिक आवागमनमा स्वतन्त्रता, यो पनि अमूर्त छ, भन्न खोजेको हुथीलाई हो, हैन, हुथीलाई हो, जसरी रोकिरहेछ नि, त्यो स्वतन्त्रतापूर्व आवागमन पाउनुपर्छ भन्ने छ। फ्रान्सको चित्त बुझाउन त्यो बुँदा चीनले राखेको छ। चीनले त त्यसलाई निन्दा गरेको छैन आफ्नो तर्फबाट, तर आवागमनमा स्वतन्त्रता मात्रै भनेको छ, हैन। यिनी संयुक्त वक्तव्यका मुख्य। अब सम्झौताहरू 18वटा क्षेत्रमा भए भनिएको छ समाचारमा, जसमा ती 18वटा क्षेत्रमा चाहिँ मुद्दामा भए, जस्तो त्योभित्र ऊर्जाको क्षेत्र पर्छ, हवाई उडान पर्छ, कृषि पर्छ, जनस्तरीय आदान प्रदानको कुरा पर्छ, हरित विकास हैन को कुरा पर्छ, एसएमसी भनेको छ, भनेको small and middle size enterprises, व्यापारिक चाहिँ साझेदारीका घटनाहरू हुन्छन् साना र मझौला खालका व्यवसायहरूको, यसमा सहकार्य गर्ने लगायत 18वटा सम्झौता भएका छन्। अब यहाँ के देखिन्छ भन्छ भने फ्रान्स एउटा जो पश्चिमा भोइस बोल्थ्यो नि, त्यो अनुसारको उसको तर्फबाट कुनै पनि सम्झौता मैले देख्दिनँ, हैन। बरु झुकेको झुकावको हिसाबले इजरायल विरुद्ध केन्द्रित छ, बढी मध्यपूर्व केन्द्रित छ, एउटा वक्तव्य मध्यपूर्व केन्द्रित छ र इजरायलको विरोध गरिरहेको छ, चाहे राफा होस्, चाहे मानवीय करिडोर उसले बन्द गरेको कुरालाई लिएर होस्, हैन, इजरायल विरुद्ध छ एउटा। र यसमा चाहिँ एउटा गजबको कुरा के छ भन्छ भने उनले बहुध्रुवीयता, मल्टीपोलारिजमको पक्षमा चाहिँ सहमति जनाएका छन्। यो अमेरिकन नेतृत्वको युनिपोलर विश्व भन्छन् नि, हैन, एक ध्रुवीय जो भन्छन्, यसको विरुद्धमा चाहिँ ठुलो प्रहार हो, हैन। फ्रान्सको राष्ट्रपति बहुध्रुवीयताको पक्षमा उभिएको छ। त्यो चाहिँ रुसी र चिनियाहरूको मुद्दा हो, पश्चिमाहरूको मुद्दा होइन। इजरायलको निन्दा चाहिँ पश्चिमाहरूको मुद्दा होइन, अमेरिकाको मुद्दा त हुँदै होइन। अब त्यसपछि मूर्त रूपमा जस्तो मैले सुरुमै भने रूसको मुद्दा पनि उनीहरू सफल भएनन्। त्यसपछि चाहिँ तपाईँको के अरे अर्को चाहिँ जो बजारको समस्या थियो नि चीनसँगको, त्यसमा पनि कुनै सम्झौता भएन। भनेपछि फ्रान्सले उठाएका आधारभूत मुद्दा भनौँ, आधारभूत मुद्दा केही मुद्दा त भए, जस्तो त हुथीको अप्रत्यक्ष निन्दा गर्ने मुद्दा पर्यो, अथवा हमासको आक्रमण गर्ने अप्रत्यक्ष नाम नलिएर निन्दा गर्ने मुद्दा पर्यो, हैन, आदि इत्यादि। तर यिनी चित्त बुझाउने कुराहरू भए, नाम किताब नगरिसकेपछि तिनी चित्त बुझाउने कुरा भए, हैन। त्यो अर्कालाई भनेको हो भने पनि अर्थ लगाउन सकिने भयो। अब फ्रान्स यो हालतमा छ। फ्रान्स जतिसुकै चुरीफुरी गरे पनि अहिले चाहिँ तपाईँको चीनका विरुद्ध न्यु खोजेर जान सक्ने हालतमा युरोपको कुनै पनि देश छैन, किन युरोप ढलिसकेको छ। रुससँगको चाहिँ सम्बन्ध बिग्रनले युरोप ढलिसकेको छ। चीनसँग गयो भने रुस चाहिँ सिद्धो, हैन। अब मूल्याङ्कन गर्ने हो भने जस्तो व्यापार र रसिया मामिलामा केही उपलब्धि हासिल भएन, अति उत्पादनको आरोप र सर्कुलेसन कम गर्नुपर्ने आरोपमा पनि उनको कुनै सम्झौता भएन। म्याक्रोन बहुध्रुवीयताको पक्षमा उभिए, मध्यपूर्व केन्द्रित वक्तव्य आयो। यो चाहिँ सायद मलाई लाग्छ अमेरिकाको इन्ट्रेस्टको कुरा होइन, पश्चिमाहरूको इन्ट्रेस्टको कुरा होइन। त्यसपछि युरोपको त्यहाँ अर्को महत्त्वपूर्ण कुरा उठेको युरोपको रणनीतिक स्वायत्तताको कुरा उठ्यो। सी र चाहिँ म्याक्रोनको बिचमा भनेपछि यो अमेरिकामाथि ठुलो हमला हो, किन अमेरिकाले युरोपलाई स्वायत्त हुन दिन चाहन्न। मैले अघि नै भने नि, युरोपको आफ्नो अर्थतन्त्र छैन, युरोपको आफ्नो डिफेन्स सिस्टम छैन, युरोपको आफ्नो विदेश नीति छैन, केही पनि छैन, अमेरिकाले चलाइरहेछ। त म्याक्रोनले धेरै पटक उठाए, पहिले पनि उठाछन्, युरोप रणनीतिक रूपमा स्वायत्त हुनुपर्छ र उसको सबै आफ्नो हुनुपर्छ, बारम्बार उठाइरहेछन्। यसले चर्चाको ठाउँ पायो र सहमतिको ठाउँ पायो भनेपछि म के भन्छु भन्छ भने फ्रान्सले चीनसँग मिलेर अमेरिकामाथि हमला गर्यो, होइन, म त्यो भन्छु। त्यसकारणले फ्रान्सले बिस्तारै बिस्तारै यो दिशातिर अगाडि बढ्न खोजिरहेको देखिन्छ। अब त्यसपछि उनी सर्बिया र हङ्गेरी गए। म छोटकरीमा भन्छु, यी दुवै देश चीनसँग राम्रो सम्बन्ध भएका देश हुन्, धेरै चर्चा गर्न मैले आवश्यक देखेन। सर्बियामा उनी कस्तो मौका छोपेर गए भन्छ भने अमेरिकाले 1999मा युगोस्लाभियामाथि हमला गर्दा चिनिया राजदूत दूतावासमाथि बमबारी गरेको थियो र मान्छे पनि मारेको थियो। त्यो कालो दिन भन्छ चीनले, त्यही दिन पारेर चाहिँ तपाईँको त्यही मौकामा उनी 25औँ वर्षगाँठको अवसरमा उनी सर्बिया पुगेका थिए र त्यहाँ चाहिँ एउटा दृश्य देखियो, हजारौँ मान्छेहरू सडकमा आएर चाइना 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 तपाईँको नाराबाजी गरेको चाहिँ तपाईँको दृश्य देखियो सर्बियामा। भनेपछि एउटा गतिलो सन्देश, चीन हाम्रो साथमा छ, हामी चीनको साथमा छौँ, एउटा गतिलो सन्देश पश्चिमाहरूलाई, युरोपियन युनियनलाई पनि र अमेरिकनलाई पनि सर्बियनहरूले दिए र त्यहाँ धेरै सम्झौता भए। अब बिआरआई छ, हङ्गेरी फ्रान्समा बिआरआई चाहिँ तपाईँको पुगेको छ, धेरै खालका भए। अब तिनी स्वाभाविक छ राम्रो सम्बन्ध भएका, त्यस पनि युरोपमा सबैभन्दा राम्रो सम्बन्ध भएका दुई देश हङ्गेरी र सर्बिया हुन् चीनको, त्यहाँ हुने नै भयो। त्यहाँ नयाँ कुरा के भयो भन्छ भने, एउटा गजबको कुरा के भयो भन्छ भने, सायद यो रणनीतिक हिसाबले धेरै महत्त्व लाग्छ मलाई, सर्बियाको राजधानी र हङ्गेरीको राजधानी जोड्न, यातायात मार्फत जोड्नको निम्ति चीनले 2 अरब 10 करोड डलर लगानी गर्ने बिआरआई परियोजना अन्तर्गत, बिआरआई परियोजना फ्रेमवर्क अन्तर्गत सर्बिया र हङ्गेरीको राजधानी जोड्नको निम्ति चीनले लगानी गर्ने, जोड्न त जोड्या होला, तर अत्याधुनिक र तीव्र, अब तीव्र रेल हुन् कि अथवा के हुन्, चीनले 2 अरब चाहिँ 10 करोड लगानी गर्ने चाहिँ एउटा सम्झौता भएको छ। यो रणनीतिक रूपमा ठुलो सङ्केत हो। यसले के बुझिन्छ भन्छ भने सर्बिया र हङ्गेरी एक ठाउँमा छन्, विश्वको भूराजनीतिमा सर्बिया र हङ्गेरी एक ठाउँमा छन् एउटा कुरा, र ती रुस र समेत तपाईँको चीनको साथमा छन्, पक्षमा छन्। त्यो पनि सन्देश हो भन्छु मैले। किन भन्छ भने अहिले युक्रेन मुद्दालाई लिएर सर्बिया र हङ्गेरीले पश्चिमाहरूको विरोध गर्दै पनि आएका छन् र युसँग पनि तिनको मतभेद छ। सर्बिया त पूर्ण सदस्य पनि भएको छैन युको, होइन, त्यो एप्लिकेसन मात्रै हालेको हो। र हङ्गेरीले सधैँभरि युको बैठकमा अवरोध पार्दै आएको छ युक्रेन मामलालाई लिएर। अब दुईटा देशलाई अब यातायातबाट जोड्ने चीनले त्यत्रो लगानी गर्ने भइसकेपछि यसले त्यो बाटो बन्ने भयो भन्ने मात्रै होइन, त्यो मामुली कुरा भयो। यसले रणनीतिक रूपमा ठुलो सङ्केत दिन्छ। सङ्केत के दिन्छ भन्छ भने अबको भूराजनीतिक लडाइँमा हङ्गेरी र सर्बिया एक ठाउँमा छन्, युरोपका सन्दर्भमा एक ठाउँमा छन्, वैश्विक राजनीतिमा तिनी चीन र रुसको साथमा छन्, यो सन्देश दिए। त यो सन्देश यति बेला आएको छ, सायद मलाई लाग्छ त्यो केही देशलाई झट्का पनि हो। इटालीले अमेरिकनहरूको दबाब थ्याक्दै नसकेपछि, युरोपियन र अमेरिकनको दबाब, युको दबाब थ्याक्दै नसकेपछि बिआरआईमा सम्झौता गरेको, सम्झौता मात्रै थियो, त्यसबाट 2022मा इटाली निस्किएको छ। इटालीलाई एउटा झट्का हो यो हङ्गेरी र सर्बिया भ्रमण। दोस्रो चाहिँ अमेरिकनहरूको दबाबमा युरोपियन कोअपरेसन विथ चाइना भन्ने एउटा चाहिँ प्रोजेक्ट थियो, त्यो चीन र बाल्टिक देशहरूका बिचमा, इस्ट युरोपियन भनेका थिए बाल्टिक देशहरूका बिचमा, जस्तो लिथुआनिया, लाटभिया, इस्टोनिया, ती देश अमेरिकन दबाबमा युक्रेन द्वन्द्वपछि ती देशहरूले त्यसबाट हात झिकेका थिए र अब चीन धेरै कमजोर हुँदै गएको छ, इटाली पनि उसबाट हात झिक्यो भन्ने एउटा प्रोपोगन्डा गर्न खोजिरहेका थिए। यो तीन देशको भ्रमणले त्यसलाई सबै हावा साबित गरिदियो र के सन्देश दियो भन्छ भने युरोपियनहरू चीनसँग न्यु खोज्न सक्ने हालतमा छैनन् र चीन यति चाहिँ व्यवस्थित र सुदृढ भइसकेको देखिन्छ कि र उनका चाहिँ घुर्की प्रस्ताव माग जति पनि हुन्छन् नि त्यसका अगाडि झुक्नुपर्ने अवस्थामा चाहिँ तपाईँको चीन छैन। होला भोलि सम्बन्ध बिग्रियो भने हानि त चीनलाई पनि हुन्छ, तर युरोप डुब्छ होइन। त्यो युरोपियनले पनि बुझेको छ, चीनले पनि बुझेको छ, युरोप डुब्छ, चीनलाई हानि हुन्छ। तर अब चीन र रुस जस्ता देशको निम्ति वैकल्पिक बजार छ, जस्तो युक्रेन द्वन्द्वपछि रुसले नै साबित गर्यो। किन संसारको सारा देश पश्चिमका विरुद्धमा खडा भइसकेको छ। यो अवस्थामा उनको वैकल्पिक बजार संसारभरि बनिसकेको छ, अब डर छैन। जस्तो यत्रो युद्धका बिचमा युरोप के अरे चाहिँ रुस युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो पिपिपीका आधारमा, र जस्तो ऊर्जामा युरोपियनहरूले जो नाकाबन्दी गरे त्यसको सारा विकल्प बनायो, उसको ऊर्जा चाहिँ निर्यात कतै पनि कटौती भएन, बरु नाफा पहिलेको भन्दा झन् बढ्यो, झन् बढी मात्रामा बेचिरहेको छ उसले। यो विकल्प रुस र चीनसँग छ, तर युरोपियनसँग यो विकल्प छैन, उनले बुझेका छन् यो विकल्प छैन, सिद्धिन्छन्, भोलि सिद्धिन्छन्। त्यस कारणले अब सी जिनपिङको यो भ्रमण महत्त्वपूर्ण, 5 वर्षपछि भएको युरोप भ्रमण नम्बर 1। दोस्रो चाहिँ युरोपको सबभन्दा महत्त्वपूर्ण देश फ्रान्स, त्यसको अडानले चीनमाथि धेरै असर गर्ला भन्ने थियो। युरोपका अरू धेरै नेताले पनि भेटे, अब त्यहाँ नजाउँ अहिले। तर म्याक्रोनले जे बाहिर कुरा गर्थे त्यो केही पनि देखेन, त्यो सम्झौतामा केही पनि देखेन र उनको निम्ति सामान्य आफ्ना लगानीदेखि लिएर व्यापारिक साझेदारीका होइन केही सम्झौताहरूमा भ्रमण टुङ्गियो र चीनको हातमाथि पर्यो। वैश्विक भूराजनीति पुरै उल्टिसकेको देखियो, परिस्थिति चाहिँ अर्को दिशातिर गइसकेको देखियो। मलाई लाग्छ त्यसलाई अब परिस्थिति जुन दिशातिर गयो यसलाई काउन्टर गर्ने सपना अब युरोपियनहरूले देख्दैनन्, अमेरिकनले पनि बिस्तारै अब यो देख्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हस्, धन्यवाद।